सत्यको बीउ। धेरै वर्ष अगाडि एउटा गाउँमा हरिकृष्ण नामको किसान बस्थ्यो। ऊ बिहान सबैले कुखुरा बास्ने अगाडि उठ्थ्यो र नुहाएर पूजा गर्थ्यो, खेत जोत्न निस्किन्थ्यो। उसले आफ्ना गोरुहरूलाई नाम राखेको थियो शक्ति र भरोसा। हरिकृष्णले आफ्नो जीवनको सुख र शान्ति खेतको माटोमा खोज्थ्यो। उसले कहिल्यै कसैको हक खोज्दैनथ्यो, झुट बोल्दैनथ्यो र अरूलाई धोका दिँदैनथ्यो। गाउँमा सबैले उसलाई सत्य किसान भनेर चिन्थे। त्यो गाउँमा वर्षभरि शान्ति थियो। मानिसहरू आफ्नो काममा व्यस्त थिए, तर दरबारमा भने अर्कै किसिमको सोच पलाएको थियो। गाउँको राजा वीरसेन आफ्नो बुद्धिमानी र तागतमा गर्व गर्थे। उनी भन्थे, मेरो देशमा सबै कुरा मेरो आदेशमा चल्छ। तर एक दिन उसले सुन्यो, गाउँमा एउटा किसान छ जसको बोलीमा भगवानको जस्तो सत्य छ। यो कुरा सुनेर राजालाई चित्त बुझेन। उसले मनमा नै भन्यो, मेरो देशमा मभन्दा ठुलो सत्य बोल्ने मानिस कसरी हुन सक्छ? म उसको परीक्षा लिन्छु। त्यसपछि उसले मन्त्रीहरूलाई बोलाएर आदेश दियो, गाउँका सबै किसानहरूलाई दरबारमा बोलाऊ, म उनीहरूलाई एउटा विशेष काम दिनेछु। दुई दिनपछि दरबारको ठुलो आँगनमा सबै किसानहरू जम्मा भए। राजा सुनको आसनमा बसेका थिए। उनले हात उठाएर भने, मेरो प्रिय किसानहरू, म तपाईँहरू सबैको इमान र मेहनतको कदर गर्छु। आज म हरेकलाई एउटा एउटा बिउ दिँदैछु। यो बिउ मेरो आफ्नै हातले रोजेको हो। जसले एक वर्षपछि सबैभन्दा राम्रो बिरुवा उमारेर ल्याउँछ उसलाई म गाउँको प्रमुख किसान घोषणा गर्नेछु। सबै किसानहरू खुसीले हर्षित भए। बिउ हातमा लिएर उनीहरू घरतिर दौडे। हरिकृष्ण पनि त्यो भिडमा थिए। उनले बिउलाई आदरपूर्वक निहाले र मनमा नै प्रार्थना गरे, हे भगवान, यो बिउ मेरो मेहनतको साक्षी बनोस्। हरिकृष्ण घर पुगेपछि तुरुन्तै बिउ रोपे। माटो राम्रोसँग जोतेर पानी हाले। प्रार्थना गर्दै ऊ दिनरात त्यसको हेरचाह गर्न लाग्यो। तर एक हप्ता बित्यो, कुनै टुसा पलाएनन्। दुई हप्ता बित्यो, माटोमा केही परिवर्तन देखिएन। 3 हप्ता भएपछि ऊ चिन्तित थियो। उसकी श्रीमती गोमाले उनलाई सम्झाइन्, सायद माटो राम्रो छैन, अर्को बिउ रोप न। तर हरिकृष्ण मुस्कुराएर भन्यो, राजाले दिएको बिउ नै मेरो परीक्षा हो। म झुट बोल्दिनँ। यो मरेको भए पनि यही मेरो सत्य हो। उनले त्यस गमलामा दिनदिनै पानी हालिरहे। हरेक बिहान उस्तै माटो देखेर मन दुख्यो, तर उनले आश छोडेनन्। महिनौ बिते। गाउँका अरू किसानहरूका बगैँचामा हरियो बिरुवा बढ्दै गएका थिए। कोहीको बिरुवामा फुल लागेका थिए, कोहीकोमा फल आउँदै थियो। सबैले गर्वका साथ आफ्नो बिरुवा देखाउँथे। महिनौ बिते। गाउँका अरू किसानहरूका बगैँचामा हरियो बिरुवा बढ्दै गएका थिए। कोहीको बिरुवामा फुल लागेका थिए, कोहीकोमा फल आउँदै थियो। सबैले गर्वका साथ आफ्नो बिरुवा देखाउँथे। तर जब मानिसहरू हरिकृष्णको घर पुग्थे र खाली गमला देख्थे, उनीहरू हाँस्थे, ए सत्य किसान, त कामै नलाग्ने रहेछस्।
सत्यले पेट भरिँदैन रे। तर हरिकृष्णले ती सबै कुरा सुनेर पनि चुप्प लाग्थे। उनको अनुहारमा कहिल्यै रिस देखिँदैन थियो, बस शान्त स्मित मात्र। एक वर्षपछि दरबारमा ठूलो भिड लाग्यो। किसानहरू रङ्गीन गमलामा सुन्दर बिरुवा, फूल र फल ल्याएर आए। राजा सिंहासनमा बसेका थिए। यो दृश्यले दरबार बगैँचा जस्तै देखिन्थ्यो। फुलको सुगन्ध, रङ्गीचङ्गी दृश्य। त्यही भिडको बीचमा हरिकृष्ण पनि आइपुगे। उनीसँग मात्र खाली गमला, माटो मात्र थियो। सबैले उनलाई हेरेर हाँसे। ए, माटो ल्याउने किसान पनि आयो। राजाले मुस्कुराउँदै भने, हरिकृष्ण, तिमीले के ल्यायौ? हरिकृष्णले नतमस्तक हुँदै भने, महाराज, मैले तपाईँले दिएको बिउ रोपेँ, माटो बदलेँ, पानी हालेँ, हरेक दिन हेरेँ, तर बिउ कहिल्यै उम्कोर आएन। त्यसैले मैले झुट बोलेर अर्को बिउ रोपिनँ। दरबारमा सन्नाटा छायो। सबै किसानहरू अचम्मित भए। राजा उठेर गर्वका साथ भने, सबै किसानहरूले झुट बोले। मैले तिमीहरूलाई उमालेको बिउ दिएको थिएँ। त्यो बिउ कहिल्यै बढ्न सक्दैन थियो, त्यहाँबाट कहिल्यै उम्रिन सक्दैन थियो। तर यो मानिस मात्र आफ्नो असफलतालाई पनि सत्य मानेर आएको छ। त्यसैले म आजदेखि हरिकृष्णलाई सत्यको प्रतीक घोषणा गर्छु। राजाले हरिकृष्णको गमलामा हात राखेर आँखा रसाए। हाम्रो राज्यलाई तिमी जस्ता इमान्दार मानिस चाहिन्छ। त्यो दिनदेखि गाउँमा सबैले सत्यको कदर गर्न थाले। हरिकृष्णले सिकाएको कुरा हरेक बालबालिकाहरूले सम्झिन थाले। सफलताभन्दा ठुलो इमान्दारी हो। वर्षौँपछि पनि त्यो गाउँमा सत्य किसान हरिकृष्णको कथा सुनाइन्छ। गाउँको माटोको गमला अहिले पनि दरबारको कोठामा राखिएको थियो, स्मरणका लागि कि सत्य सधैँ उमालिएको बिउ जस्तै परीक्षामा टिक्छ, तर झुट कहिल्यै फुल्न सक्दैन। सत्य कहिल्यै हारेको जस्तो लाग्छ, तर अन्ततः त्यही नै सबैभन्दा ठूलो विजय हो। सफलता अस्थायी हुन्छ, तर सत्य र इमान्दारी स्थायी सम्पत्ति हुन्।